यहाँलाई।
जय मसीह।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि तपाईँको एकपल्ट परिचय दिनुहोस् न, नाम के हो, कहाँ बस्नुहुन्छ?
हुन्छ, सबैलाई जय मसीह। युट्युब च्यानलमा हेर्नुहुने सबैलाई। अनि मेरो नाम चाहिँ डेजी लामा हो। अनि मेरो चाहिँ एउटा छोरा एउटा छोरी छ, श्रीमान, हामी चार परिवार छौँ। अनि मैले प्रभुलाई पाएको चाहिँ 11 वर्ष लाग्यो। अनि
अनि तपाईँ अहिले कहाँ, कुन ठाउँमा बस्नुहुन्छ नि?
म अहिले यहाँ भक्तपुर भाटे ढुकुर भन्ने ठाउँमा बस्छु।
त्यहाँ मण्डलीको नाम चाहिँ, त्यहाँ मण्डली सेवा गर्ने मण्डलीको नाम?
मेरो मेन मण्डली चाहिँ न्यु हेभेन हो। मेरो यहाँ बाफल रामकोटमा छ। अनि अहिले यहाँ भक्तपुरमा चाहिँ न्यु हेभेन मण्डलीको शाखा मण्डली हो।
अनि तपाईँहरू को को कस कसले विश्वास गर्नुभएको छ नि परमेश्वरमा?
परमेश्वरमा मेरो श्रीमानले नै विश्वास चाहिँ गर्नुभएको छ, उहाँ चाहिँ चर्च जानु भएको छैन। अनि मेरो छोरा छोरी हामी एकदमै प्रभुमा विश्वास गर्छौँ। हामी तिनजनाले चाहिँ बप्तिस्मा नि भइसकेको छ।
कति वर्ष, 11 वर्ष भयो भन्नुभएको होइन?
हजुर, मैले प्रभुलाई पाएर चाहिँ 11 वर्ष भएछ। अनि जे होस्, प्रभुलाई पाएर धेरै आनन्दित आशिष छु।
किन परमेश्वरलाई चाहिँ किन विश्वास गर्नुभयो नि?
अब योभन्दा 11 वर्ष अगाडि जब मैले प्रभु नपाउँदाखेरि चाहिँ मेरो जीवनमा धेरै दुःख कष्ट, धेरै म बिमारी भइरहन्थेँ। अनि म चाहिँ एकदमै प्रभु नपाउँदा चाहिँ म धेरै पूजा पाठ गर्ने, धेरै अनि म धामी झाँक्रीको विश्वास गर्ने, अनि म धेरै ठाउँहरूमा गएँ। अनि त्यसपछि म अन्तिममा अलि धेरै बिमारी भएँ। अनि जब म बिमारी भएँ अनि त्यति बेलासम्म नि मैले प्रभुको बारेमा चाहिँ मैले सुनेको थिइनँ। अनि म छोटकरीमा भन्छु, मेरो यो गवाईहरू चाहिँ मलाई विश्वास छ, मेरो यो गवाई सुनेर चाहिँ धेरै जातिहरूले चाहिँ प्रभुलाई चिन्नेछ। अनि मैले प्रभुलाई पाएको चाहिँ लगभग 11 वर्ष भएछ। अनि म धेरै बिमारी हुन्थेँ। अनि म जति पनि धामी झाँक्रीका जान्थेँ, अलि दिन निको हुन्थ्यो। अनि फेरि अलि दिन भएपछि फेरि म त्यस्तै बिमारी हुन्थेँ। त्यो हुँदा हुँदा अनि म चाहिँ धेरै शुक्रबारको म व्रत बसेर म एकदमै पूजापाठ गर्थेँ। अनि एक दिन चाहिँ मलाई राम्रोसँग याद छ मेरो जीवनमा, अनि म बिहानै पूजा गर्दै थिएँ। अनि मेरो शरीरमा चाहिँ एकदमै काम्ने त्यो भयो। अनि त्यसपछि म लगभग त्यति बेला चाहिँ अनि त्यो समयमा म कस्तो भयो भने मेरो बिमार भनेको चाहिँ एकदमै डर लाग्ने। अनि मलाई चाहिँ त्यति बेला चाहिँ अन्धकारको शक्तिले मलाई एकदमै बाँधेर अनि म जब रुममा बस्थेँ अनि म एकदमै डराउँथेँ। अनि मेरो आत्माभित्र चाहिँ एउटा अन्धकारको त्यो दियावश, अनि म जुन कुरा म शुक्रबारको व्रत बस्थेँ अनि त्यो कुराहरूले चाहिँ मेरो जीवनमा धेरै अड्डा मलाई त्यो समस्या आयो। अनि मैले चाहिँ सबै कुरा मलाई उसले भन्थ्यो होइन। अनि म चाहिँ तिमीलाई एउटा शक्ति दिन आएको होइन, तिमी चाहिँ यो संसारको सबैभन्दा शक्तिशाली हुन्छ भनेर मलाई त्यस्तो कुरा भन्थ्यो।
हजुर।
अनि म चाहिँ भन्थेँ मलाई केही चाहिँदैन, मलाई निको हुनुपर्छ। अनि म भित्रभित्र म डराउँथेँ। अनि मलाई कोही भेट्न आउँदाखेरि पनि कोही मेरो अगाडि आउन सक्दैन थियो, किनभने म एकदम काम्ने, एकदम काम्ने, डराउने। अनि त्यस्तो हुँदा हुँदा मलाई धेरै धामी झाँक्रीहरू लगायो अनि मलाई घरमा लगियो। अनि घरमा लगेर पनि ससुरा बाउले धेरै धामी झाँक्रीहरू लगायो। जति धामी झाँक्री लगायो झन् त्यति बढी भएर गयो। अनि त्यसपछि अनि म रुन्थेँ, अनि मेरो जीवनमा किन यस्तो भयो, अनि मैले सोच्थेँ अब म त बाँच्दैन होला, मेरो मनमा चाहिँ त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अनि त्यहाँबाट पनि घरबाट पनि म काठमाडौँ आएँ। म चाहिँ यो छोटकरीमा भन्छु किनभने तपाईँहरूले बुझ्नुहुन्छ। अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि मैले चाहिँ भित्र मसँग बोल्थ्यो, कसैले सुन्दैन थियो, म आफू मात्रै सुन्थेँ। अनि मैले चाहिँ सोध्थेँ जसले मसँग बोल्थ्यो है, अब त्यो बेला अब अहिले भन्नु भने त त्यो त भूत आत्मा भनौँ न होइन। अनि मलाई भित्रभित्र के के कुराहरू भन्थ्यो। अनि मैले भन्थेँ मलाई तिमी छोडेर जाऊ, मलाई छोडेर जाऊ भन्दा उसले चाहिँ मलाई भन्थ्यो म तिमीलाई छोडेर जानै सक्दिनँ भन्थ्यो। अनि उसले चाहिँ मलाई के भन्थ्यो, तिमी चाहिँ कि त मर्नुपर्छ भनेर भन्दाखेरि अनि मैले चाहिँ उसँग म बाध्थेँ, मेरो छोराछोरी सानो छ अनि मेरो धेरै दुःख छ, अनि म अहिले यो समयमा मऱ्यो भने मेरो नानीहरूको बिचल्ती हुन्छ, म मर्न चाहन्न भन्थेँ। अनि मलाई त्यो भित्र बोल्नेले चाहिँ त्यो भूत आत्माले चाहिँ मलाई के भन्थ्यो भने ठिक छ, अब तिमी मर्न चाहँदैनौ भने तिम्रो दिदीको घरमा जाऊ भनेर मलाई त्यो कुराहरू भन्यो। अनि ऊ र म चाहिँ यस्तै हामी बोलेको जस्तै बातचित भइरहन्थ्यो। अनि त्यसपछि मलाई अझ पनि मलाई याद छैन मेरो दिदीको घरमा चाहिँ के रहेछ, मेरो दिदीको घर गएपछि चाहिँ म बाँच्ने रहेछु कि के हो भनेर। अनि म गाउँबाट सिधै म मेरो दिदीको घर चाहिँ बाफल हो, मेरो माइली दिदी अनि मेरो दिदी भेना चाहिँ बाहिर युकेमा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मेरो दाइ भेनाको दाइ भाउजू बस्नुहुन्थ्यो। अनि त्यहाँ गएपछि अनि मलाई दिदीले भन्नुभयो, देजी तिमीलाई के भएको भन्यो। म एक महिना भएको थियो म नसुतेको नखाएको, म पुरा कालो भइसकेको थियो। अनि मलाई डर लाग्थ्यो। अनि दिदीलाई मैले समातेँ, अनि दिदीलाई समातेर म धेरै रोएँ, दिदी म एकदम बिमारी छु अनि अब म त मर्छु होला भन्दाखेरि अनि मेरो माइली दिदीले चाहिँ भन्नुभयो, कहाँ मर्छ तिमी, मर्दैन, तिमी एकदमै राम्रो ठाउँमा आएको छ भनेर भन्नुभयो। अनि त्यहाँ गएपछि म आरामले बसेँ। अनि त्यसपछि त्यहाँ पुगेपछि चाहिँ मैले थाहा पायो, त्यहाँ चाहिँ नि मेरो दिदीहरूले चाहिँ प्रभुलाई विश्वास गर्दो रहेछ, दिदीहरू चाहिँ चर्च जाँदो रहेछ। अनि यो कुराले चाहिँ मैले के महसुस गरेँ भने कति मानिसहरूको जीवनमा चाहिँ बिमारी हुँदाखेरि कति मान्छेहरूले चाहिँ चर्च जानु, चर्च गयो भने निको हुन्छ, प्रभुमा छुटकारा हुन्छ भनेर कतिले भनेर गएको छ है। तर मेरो जीवनमा चाहिँ छुट्टै भएको छ। मलाई चाहिँ भित्र जे कुराले मलाई खान लागेको थियो, जस्तै म तँलाई मार्छु, तँलाई म मर्न पर्छ भनेर मलाई भन्थ्यो। अनि मलाई चाहिँ त्यो ठाउँमा लगेपछि अनि मैले थाहा पाएँ। अनि मेरो त्यस ठाउँमा चाहिँ
त्यो खान्छु यस्तो गर्छु भनेर भन्ने चाहिँ दिउँसो भन्थ्यो कि राति भन्थ्यो नि?
त्यो चाहिँ मलाई त्यो खान्छु मार्छु भन्ने चाहिँ ठिक राति 12 बजेपछि चाहिँ अब रातको 12 बजे चाहिँ कि त म तेरो छोरालाई खान्छु, कि त म तेरो श्रीमानलाई खान्छु, कि होइन भने त आफैलाई खान्छु म। अनि राति 12 बजेपछि चाहिँ मेरो श्रीमान एकदम डराउँथ्यो। अनि ऊ चाहिँ एउटा चक्कु लिएर मैनबत्ती बालेर ऊ चाहिँ रुँदै मेरो बुढीलाई तैँले खान्छस् भनेर ऊ चाहिँ कुरेर बस्थ्यो। त्यति बेलाको समयमा बत्तीहरू जान्थ्यो। अनि त्यसपछि अनि मेरो श्रीमानले चाहिँ त्यसरी बस्दा म चाहिँ एकछिन निदाएको जस्तो हुन्थ्यो। अनि राति 12 बजी चाहिँ मलाई खानु पो आउँछ कि अनि त्यो डरै डरले म त्यस्तो धेरै कमजोर भइसकेको थियो। अनि अब देख्ने भए त के नै हुन्थ्यो र अहिले सम्झिँदाखेरि चाहिँ। अनि त्यतिखेर देखेको भए त त्यसलाई त मार्न सक्थ्यो, काट्न सक्थ्यो, तर त्यसलाई त्यस्तो भूत आत्मालाई त कसले देख्न सक्छ र है। अनि अहिले सम्झिँदाखेरि चाहिँ अचम्म लाग्छ। अनि जब म
त्यो चाहिँ त्यसले त्यो बोलेको चाहिँ कानमा आएर बोलेको जस्तो लाग्ने कि भित्र आत्मामा बोल्ने कि कस्तो गरेर बोल्थ्यो नि त्यो जुन बोल्ने आत्माले चाहिँ?
त्यो बोल्ने आत्मा चाहिँ मेरो मनभित्र जस्तै भित्र आत्मामै बोल्थ्यो मसँग। अनि आत्मामै कुरा गर्ने, मेरो मुख चाहिँ यत्तिकै बन्दै हुन्थ्यो, मुख पनि नखोल्ने, म मुख पनि नखोल्ने, भित्रै आत्मामै हामी दुईजनाको चाहिँ नि कुरा भइरहन्थ्यो। म चाहिँ बाजिरहन्थ्यो त्योसँग। अनि तँ चाहिँ मलाई छोडेर जा, म त तेरो कुरा सुन्दिनँ, मलाई तेरो शक्ति चाहिँदैन, म यस्तै ठिक छु, म दुःख गर्छु, म मर्न चाहन्न, म चाहिँ त्यो कुराहरू भन्थेँ। अनि त्यसले चाहिँ भन्थ्यो त्यो मसँग भित्र बोल्ने त्यो नराम्रो त्यो दियाबल्स, अहिले प्रभुलाई पाएपछि चाहिँ मैले बुझेँ त्यो चाहिँ एउटा दियाबल्सको शक्ति रहेछ है। अनि त्यतिखेर चाहिँ अनि मलाई भन्थ्यो, अनि होइन तिमीलाई त हामीले शक्ति दिन आएको थियो तर हामीले तिमीलाई दिन सकेन, त्यस्तो कुरा भन्थ्यो। अनि त्यो कुरा भएपछि चाहिँ अनि त्यति बेला मैले बुझेको थिइनँ। अनि जब म चर्च गएँ, मेरो पास्टर चाहिँ मेरो सालम सुब्बा हो, मेरो पास्टर चाहिँ उहाँ दार्जिलिङको हुनुहुन्छ। अनि पास्टरनी आमा चाहिँ निलम सुब्बा। अनि मेरो पास्टर बुवाले मलाई टाउकोमा हात राखेर त्यो समयमा प्रार्थना गर्नुभयो। अनि बहिनी तपाईँ त एकदम भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँलाई चाहिँ यहाँ प्रभुले ल्याउनु भएको रहेछ, तपाईँ कहाँ मर्छ र बहिनी, तपाईँ बाँच्नुहुन्छ, तपाईँ धेरै प्रभुको काम गर्नुपर्छ भनेर मलाई पास्टर बुवाले मेरो शिरमा हात राखेर प्रार्थना गर्नुहुँदा चाहिँ त्यतिखेर चाहिँ मेरो आत्माभित्रबाट चाहिँ अब चाहिँ म बाँच्छु क्यार, अब चाहिँ म मर्दिनँ क्यार भन्ने त्यति बेला चाहिँ मेरो आत्माबाट मैले प्रभुलाई विश्वास गरेको थिएँ है। तर अहिले सम्झिँदाखेरि चाहिँ जब मैले प्रभु नपाउँदा मेरो छोरी अहिले 25 वर्ष लाग्यो, त्यतिखेर ऊ सानै थियो। अनि ऊ चाहिँ नि म अरूको घरमा काम गर्न जान्थेँ। अनि ऊ चाहिँ शनिबार म नभएको बेला उसको साथीसँग चर्च जाँदो रहेछ। अनि उसले चाहिँ अहिले चाहिँ मैले बुझेको एउटा ट्र्याक्स, प्रभुको ट्र्याक्स लिएर आएको रहेछ उसले। अनि मैले अहिले त्यो सम्झिँदा धेरै रुन मन लाग्छ। अनि उसले त्यो ट्र्याक्स लिएर आएर राख्दा मैले उसको ब्यागमा देखेँ। अनि म धेरै पूजापाठ गर्ने भएको भएर यसले त यो विदेशी धर्मको यो लिएर आएर मेरो घरलाई अशुद्ध गर्यो, अब पाप लाग्छ भनेर मैले त्यो ट्र्याक्सलाई च्यातेर थुकेर है मैले डस्टबिनमा फ्यालेर मैले चाहिँ धुपबत्ती बालेको थिएँ है। त्यतिखेर मैले जानिनँ। अनि मैले प्रभु पाएपछि चाहिँ म धेरै रुएँ। अनि जब मैले प्रभुलाई अनि त्यो दिन मेरो जीवन दिने प्रभु चाहिँ तपाईँ नै रहेछ भनेर मैले चिनेँ। अनि प्रभुले मलाई धेरै कुराबाट छुटकारा दिनुभयो। अनि मेरो जब मैले प्रभु पाएपछि चाहिँ मैले आत्मादेखि विश्वास गरेँ। अनि मेरो मण्डलीको दिदी, मेरो पास्टर बुवाले मलाई भन्नुहुन्थ्यो, धेरै बिमारी यस्तो दुष्ट आत्मा लागेकोहरू चाहिँ 1 महिना 1.5 महिनामा निको हुन्थ्यो, तर मलाई चाहिँ प्रभुले 1-2 हप्तामै चङ्गाइ दिनुभएको थियो। किनभने मैले बाइबल पढेँ अनि म धेरै प्रभुसँग प्रार्थना गर्थेँ, रुन्थेँ। अनि मलाई प्रभुले चङ्गाइ दिनुभयो। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि आज मैले चाहिँ प्रभु नपाउँदा चाहिँ मेरो जीवनमा केही पनि थिएन, म धेरै दुःखमा थिएँ। अनि कुनै पनि कुराहरू गर्छु भनेर सोच्यो, कुनै काम हुँदैन थियो। अनि जब मैले प्रभु पाएँ, आज मलाई प्रभुले प्रशस्त दिनुभएको छ। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि
अनि तपाईँले जुन प्रभुलाई पाउनु भएपछि अब जब परमेश्वरमा विश्वास गर्नुभयो, त्यतिखेर चाहिँ अनि त्यो विश्वास गरिसकेपछि त्यो बेलामा चाहिँ अनि त्यो भूत आत्माले आएर बोल्यो कि बोलेन नि?
प्रभुमा अझै त्यो चाहिँ कस्तो भयो भने अनि म जब चर्च गएँ, दिदीको घरमा म 5 दिन बसेँ। 5 दिनपछि शनिबारको दिन थियो अनि मलाई चर्च लानुभयो दिदीहरूले। अनि त्यतिखेर मेरो मण्डली बनाउँदै थियो, जग हाल्दै थियो। म त्यो चर्चमा जाँदाखेरि एउटा पाल टाँगेर बारीमा सेवकाईहरू गर्नुहुन्थ्यो। जब म त्यो चर्चमा एकदमै पवित्र आत्माको उपस्थिति आराधनाको समय थियो। अनि अब म सुरुमा एक फर्स्टचोटि जाँदाखेरि सबैजना आँखा चिम्लेर प्रभुसँग प्रार्थना रुँदै कराउँदै प्रार्थना गर्दै थियो आराधना। अनि म पनि आँखा चिम्लेर म प्रार्थना गर्दै थिएँ। अनि त्यति बेला चाहिँ अनि मलाई बोलेको थियो है मेरो आत्माबाट, अब मैले तिमीलाई चाहिँ यो क्रुसको वेदीमा ल्याएर छोड्यो, अब तिमीलाई चाहिँ कसैले के गर्न सक्दैन, अब तिमी ढुक्क हो, अब म जान्छु है भनेर मलाई त्यो बेलामा चाहिँ मलाई दुईटा नाम दियो। अनि अब मैले भन्नै पर्दाखेरि मेरो जीवनमा चाहिँ मेरो भित्र आत्मामा बोल्ने चाहिँ दुईटा कुरा थियो है। एउटा चाहिँ म बुद्धिस्टको छोरी भएर बुद्ध भन्थ्यो मलाई है। एउटा चाहिँ नि म शुक्रबारको व्रत बस्ने भएको भएर म चाहिँ एउटा तिमीले पुज्ने एउटा म माता हो है भनेर मलाई देवी हो, म माता हो भन्थ्यो। अनि अब तिमीलाई हामीले क्रुसको वेदीमा ल्यायौँ, अब तिमीलाई कसैले के गर्नु सक्दैन, अब हामी गयौँ ल भनेर त्यहाँबाट म फर्स्ट दिन चर्च जाँदा नै मलाई त्यो दुईटा कुरा भनेर मेरो आत्माबाट निस्केर गएको चाहिँ मैले महसुस गरेको थियो।
त्यो चर्चमा ल्याएर छोडिदियो भनेर भन्ने चाहिँ त्यो चाहिँ दुष्ट आत्मा हो कि पवित्र आत्मा हो नि?
अहिले बुझ्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो जस्तै मलाई सताउने भूत आत्मा, अब भूत आत्मा नै हो त्यो चाहिँ।
हजुर। भूत आत्माले त्यसो भए त्यहाँ मण्डलीमा ल्याएर तिमीलाई छोडिदिएको छु भनेर भन्यो त्यसो भए।
हजुर, अब त्यतिखेर अब मलाई पवित्र आत्मा भनेको नि थाहा थिएन होइन, प्रभु येशूमा के हुन्छ भन्ने नि थाहा थिएन।
हजुर।
मलाई सुरुमा जे कुरा मेरो आत्माभित्र छिरेको थियो मलाई राम्रोसँग याद छ, त्यही कुरा चाहिँ मेरो जीवनबाट मेरो आत्माबाट निस्केर गएको चाहिँ मैले थाहा पाएको थियो। अनि त्यहाँबाट चाहिँ मैले प्रार्थना गर्दै जति म प्रार्थना गर्यो, जति वचन पढ्यो, त्यति नै मेरो जीवनमा छुटकारा हुँदै गयो। अनि त्यहाँ पुगेपछि चाहिँ अनि जुन कुरा मैले पहिला प्रभु नपाउँदा थाहा नपाएको कुरा चाहिँ म धेरै धामी झाँक्री कहाँ जान्थ्यो नि त, धेरै धामी झाँक्री, कहिले कहाँ भक्तपुर, कहिले कता साँखो, कहिले स्वयम्भूमा, जहाँ भन्यो त्यहाँ जान्थेँ।
हजुर।
किनभने मलाई बिमारी हुन्थ्यो। मेरो बिमारी चाहिँ टाउको दुख्ने अनि ढाड दुख्ने, खुट्टाहरू सुन्निने, मेरो बिमारी चाहिँ त्यो थियो। किनभने दुःख थियो, काम गरेर खानु पर्थ्यो, अनि कतै गयो भने म निको हुन्छ कि भनेर म जान्थेँ। जसले भने पनि आफूसँग नभए पनि ऋण गरेर जान्थेँ। र अन्तिम ठाउँमा चाहिँ म बालाजुमा पुगेको थिएँ। अनि त्यो बालाजुमा पुगेपछि चाहिँ मलाई धेरै त्यहाँ चाहिँ एकदमै टर्चरहरू पनि दिएको थियो। अनि त्यहाँ चाहिँ नि एउटा बाबाजी रहेछ। अनि त्यो ठाउँमा चाहिँ मलाई सुरुमै 5000 लियो। अनि 5000 लिएर अनि त्यसपछि अनि जब मैले प्रभु पाएर अनि मैले प्रार्थना गर्दै गरेपछि चाहिँ अनि शनिबारकै दिन थियो। अनि म दिदीहरूसँगै मलाई प्रार्थनामा लानु भएको थियो। अनि त्यहाँ पनि एउटा कुरा हुँदै थियो, अनि बिमारीहरू यस्तो बिमारी, ऊ बिमारी यस्तो भनेर कुरा गर्दै थियो। अनि जुन त्यो म अन्तिम गाउँको झाँक्री त्यो बाबाजी भनेको चाहिँ त्यो चाहिँ एउटा इन्द्रजाल खेलाउने धामी रहेछ। अनि त्यो बन्धनहरूबाट चाहिँ है कसैले मुक्त दिन सक्दैन रहेछ है। आज यो तन्त्र मन्त्र टुना मुना भनेको यो कुराहरूबाट चाहिँ हामीले संसारको कुरामा चाहिँ हामीले मुक्त पाउँदैन रहेछ। मात्रै प्रभु येशूमा यो कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउँदो रहेछ है।
अनि मैले प्रभु पाइसकेपछि चाहिँ थाहा पाएको, त्यो अन्तिममा गएको धामी चाहिँ नि त्यो चाहिँ नि एउटा इन्द्रजाल खेलाउने त्यो बाबाजी रहेछ। अनि त्यसबाट चाहिँ त्यहाँबाट चाहिँ मैले प्रभुलाई पाएपछि मात्रै मैले त्यो बन्धनहरूबाट मुक्त पाएँ।
अनि अहिले चाहिँ तपाईँलाई कस्तो छ नि तपाईँको स्वास्थ्यमा अहिले, परिवारहरूमा सबैमा एकदमै राम्रो छ स्वास्थ्यमा?
मैले भने, मैले प्रभुलाई पाएर 11 वर्ष भयो। अहिलेसम्म मैले हस्पिटलमा गएर औषधि खान परेको छैन, मैले कुनै ट्याब्लेटहरू लिन परेको छैन है। अनि म प्रभुसँग यही प्रार्थना गर्छु, अहिलेसम्म मेरो छोराछोरी, मेरो श्रीमानलाई प्रभुले स्वास्थ्य दिनुभएको छ अनि सबै कुराबाट प्रभुले आशिष दिनुभएको छ, घरमा, परिवारमा। अनि जब मैले प्रभु पाएपछि चाहिँ सबै कुराबाट, मेरो दुःखबाट प्रभुले मलाई निकाल्नुभयो है। मेरो जति पनि ऋणहरूबाट, म धेरै ऋणमा थिएँ, ऋणहरूबाट प्रभुले मुक्त दिनुभयो। आज प्रभुले मलाई धेरै आशिष दिनुभएको छ। मैले जे सोचेको छु त्यो मेरो प्रभुले मलाई दिनुभएको छ। अनि जब प्रभुमा मैले अहिले प्रार्थना गर्छु अनि खुसी लाग्छ। जुन प्रभुलाई मैले पहिला थुकेँ है, कुल्चेर मिल्काएँ, त्यही प्रभुले चाहिँ मलाई अँगाल्नु भएको रहेछ। अहिले सम्झँदाखेरि चाहिँ रुन मन लाग्छ।
तपाईँलाई अब तपाईँको जीवनमा त्यत्रो परिवर्तन भएको रहेछ। तपाईँले जस्तो अब विश्वास नगर्ने जति पनि अब हाम्रो संसारमा कति मानिसहरूले परमेश्वरलाई बुझेका छैनन्, त्यस्ता मान्छेहरूको लागि तपाईँ के सन्देश दिनुहुन्छ?
अब म चाहिँ के सन्देश दिन्छु भने संसारको मानिसहरूलाई, पहिला मैले पनि प्रभुलाई नचिन्दा, मैले अघि भने, प्रभुको त्यो एउटा ट्र्याक्सलाई पनि मैले एकदमै निन्दा गरेर है, मैले घृणा गरेर, विदेशी धर्म भनेर मैले कति निन्दा गरेँ। त्यस्तै आज यो संसारमा मैले प्रभु पाएर म कति सुन्छु नि त, कति धेरैले चाहिँ अहिले प्रभुको कुराहरू बुझ्छ, उनीहरूले चाहिँ बुझ्नेले चाहिँ अहिले इन्कार गर्दैन। प्रभु येशू ख्रिस्टमा चाहिँ नि छुटकारा हुँदो रहेछ, रोग बिमार निको हुँदो रहेछ भनेर अहिले चाहिँ धेरै मान्छेहरूले बुझेको छ। तर नबुझ्नेहरूले चाहिँ म यही कुरा भन्छु है, हाम्रो प्रभुमा चाहिँ संसारमा चाहिँ हामीलाई कुनै कुराबाट मुक्ति छैन रहेछ है। अनि हामीलाई दुःख, कष्ट, पीडामा है, रोग बिमारमा हामीले यदि प्रभुलाई आत्मादेखि हामीले विश्वास गर्यो भने चाहिँ है, प्रभुमा कुनै कुरा असम्भव छैन। तर हामीले विश्वास गर्यो भने चाहिँ हाम्रो प्रभुले हामीलाई त्यो सबै कुराबाट छुटकारा दिनुहुन्छ। म तपाईँहरूलाई यही भन्छु। अनि नजान्दाखेरि हामीले गरेको घृणा है, प्रभुलाई हामीले कति नराम्रो भनेको हुन्छ, र पनि यदि हामीले प्रभुलाई विश्वास गर्यो भने त्यो सबै कुरालाई प्रभुले बिर्सेर हामीलाई क्षमा दिएर प्रभुले हामीलाई ग्रहण गर्नुहुँदो रहेछ भनेर म यही कुरा भन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आज यो समय दिनुभयो। तपाईँलाई अन्त्यमा अरू केही भन्नु छ, केही बाँकीहरू केही कुरा छ?
अन्तिममा त्यही हो, म मेरो प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि मेरो मण्डलीको अगुवाजनहरू, मेरो प्रार्थनाको दिदीहरूलाई, बहिनीहरूलाई धेरै धन्यवाद दिन्छु। अनि म अन्तिममा यही भन्छु, अझै म प्रभुमा भिज्न सकौँ, अझै म प्रार्थना गर्न सकौँ। अनि मैले प्रभु पाएर मेरो घर, मेरो बहिनीहरूले, नन्द बहिनीहरू तिनजनाले प्रभुलाई चिनेको छ, मेरो देवरले प्रभुलाई चिनेको छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु। अनि अझै प्रभुको महिमा भएको होस्। मेरो यो गवाई सुनेर है धेरै मानिसहरूले यो गवाईबाट चाहिँ उनीहरूले पनि आशिष पाएको होस्, उनीहरूको जीवनमा पनि प्रभुले काम गर्नुभएको होस् भनेर म यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले अझै तपाईँलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, आजको हाम्रो यो कुराकानी यहीँ टुङ्ग्याउँछु। तपाईँलाई धन्यवाद। जय मसीह।
जय मसीह।